कति कति राम्रो होइन?
रूपमा बालबालिकाहरूलाई एउटा यो पत्रिकाहरू भएमा हातले लेखेर भए पनि केही ज्ञान दिउँ, शिक्षा दिउँ भनेर गाउँका अग्रजहरूसँग, शिक्षकहरूसँग, साहित्यकारहरूसँग, विभिन्न व्यक्तिहरूसँग चाहिँ कुनै कुराहरू सामग्री लेखी मागेर त्यो भित्तामा टाँसेर हामीले त्यसलाई चाहिँ अगाडि बढाउँदै लिएर गयौँ।
आहा, क्या दामी त्यो लाइन चाहिँ यति दामी गोल्डन छ।
त्यस पछाडि त्यो बिचमा अलिकति खण्डन भयो। खण्डन भइसकेपछि हामीले अन्ततोगत फेरि त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर 2052 सालमा सिडिओ कार्यालयमा लगेर बाघ पुस्तकालयको नामले हामीले चाहिँ पुस्तकालय दर्ता गऱ्यौँ। त्यस पछाडि हामीले पुस्तकालय दर्ता गरेर एउटा सानो काठको गुम्तीमा सञ्चालन गऱ्यौँ केही साल। त्यस पछाडि हामीले हुँदै हुँदै त्यहाँ एकजना हाम्रो नारायण प्रसाद कोइराला भन्ने समाजसेवी व्यक्तित्व नै हुनुहुन्थ्यो भन्नु पऱ्यो, उहाँसँग जग्गा हामीलाई अलिकति देऊ न भन्दा हामीलाई 4 धुर जग्गा दिनुभयो। त्यो 4 धुर जग्गामा हामीले अहिले त्यहाँ तेस्रो तलाको बिल्डिङ बनाएका छौँ र यो पुस्तकालय तपाईँको हामीले 3 तलाको त्यहाँ बिल्डिङ बनाएका छौँ र त्यहाँ हामीले दिनको 2 घन्टा मात्रै खोल्छौँ। हामीले दिनको 1.5 घन्टा करिब करिब मिनिमम 25 म्याक्सिमम 60 जनासम्म प्रायः जसो ज्येष्ठ नागरिकहरू नै आउनुहुन्छ। उहाँहरू आएर त्यहाँ पत्रिकाहरू अध्ययन गर्नुहुन्छ, किताब त पढ्नुहुन्न, किताब त हामीले किताबहरू पनि राखेका छौँ र कसैले कहीँबाट दिएका पुस्तकहरू पनि ती कुराहरू पनि हामीले त्यहाँ एक्जिस्टिङ गरेका छौँ। र यो क्रमले करिब करिब लामै समय भयो, 18-20 वर्षको मैले सचिवको रूपमा काम गरेको। अब मलाई चाहिँ अध्यक्ष मैले एकजना सम्मानित व्यक्तित्वलाई नै राखेका छौँ, उहाँ कतै निक्लिनु पनि हुन्न, उहाँको सम्मानका लागि हामीले त्यसरी लिएर गरेर चलाएका छौँ। र हाम्रो 11 जनाको कार्य समिति छ। हाम्रा चाहिँ 80-84 जना जति आजीवन सदस्य हुनुहुन्छ। त्यसजना एकजना आजीवन सदस्य यहाँ हुनुहुन्छ, अहिले आउनु भएको छ, गत साल सहसचिव आउनु भएको थियो होइन, यसपालि हामीले लिएर आउँदा र पुस्तकालयमा केही हुन्छ र गर्नुपर्छ भन्ने सोच थियो। त्यो हिसाबले योभन्दा अगाडि उदयपुरमा म पहिलोचोटि समावेश हुन गएको थिएँ। त्यो उदयपुरमा सजावट भइसकेपछि यहाँ कमिटी पनि गठन गरेको थियो। अब आफूले पनि स्वीकार्नुपर्छ, केही गर्न सक्ने होला। भरत सरले हराउनु भयो, सम्पर्क पनि छैन, थाहा छैन। उद्धव सरले कहिले कहिले घच्याउँदै हुनुहुन्छ, घचघच्याउँदै हुनुहुन्छ। म मेरो व्यक्तिगत तर्फबाट तथा पुस्तकालय बाल पुस्तकालयको तर्फबाट पनि उहाँलाई चाहिँ धन्यवाद टक्र्याउँदछु। र मैले केही कुरा गर्न सकिनँ भने त्यसको लागि म क्षमा पनि चाहन्छु, किनभने अलिकति बढी बिजी भयो। तर पनि मलाई थाहा दिँदाखेरि त्यो धरानमा भएको कार्यक्रममा म बाहिर भएकोले जान सकिनँ, नभए म दुई तिनचोटि मन्त्रालय समेत यहाँहरूसँग डेडिकेसनमा समेत गरेर मैले कार्यक्रमहरूलाई सहयोगै गरेको छु। म त्यो स्थितिमा रहन्छु। र त्यो पुस्तकालय, अब पुस्तकालयहरूको अहिले के छ भने धेरैवटा पुस्तकालयहरूको अवस्था के छ भनेदेखि अप्ठ्यारै अवस्था छ। जस्तो अहिले हामीले आएर म यहाँ पनि पहिलोचोटि आउँदैछु, हेर्दाखेरि शानदार बिल्डिङ छ, सबै चाहिँ एकदम खटेको छ। तर यो परिस्थितिमा मैले उहाँलाई सोधेँ यसको आम्दानी चाहिँ के छ त भन्दा खास केही छैन। कति दिनसम्म हामीले भिक्षा माग्ने हो। मैले त्यो बिल्डिङ बनाउनका लागि पुराण गराइन कि देउसी खेलिन कि अहिलेसम्म त्यो देउसी खेल्ने काम हामीले कन्टिन्यू रूपमा गरिरहेका छौँ। त्यसरी लिएर गएर त्यसका केही कुराहरू गरेका छौँ। अब पुस्तकालयको अलिकति सोचलाई आधुनिक परिवेशलाई हेर्ने हो भनेदेखि त्यसलाई परिमार्जन गर्नुपर्छ कि अब हामीले यी पुस्तकालयहरूमा जाने हो कि अब पुस्तक पढ्न कति हामीले अहिले को यो प्राविधिक जमानामा प्राविधिकले हामीलाई के गर्नु भने हामी यहाँ पढ्दा 1 मिनटको कुनै कार्यक्रम लिखित आयो भने पनि हामी हेर्न सक्दैनौँ, त्यो पनि हामीलाई लेट हुन्छ त्यो परिस्थितिमा। र मैले अहिले अलिकति फिलिङ के पनि गरिरहेको छु भने हुनसक्छ जस्तो यो पुस्तकालय सञ्चालन गर्नका लागि साहित्यकारहरू भएको ठाउँ र अलिकति उहाँहरूको दखल भयो भने अलिकति त्यो पुस्तकालय अगाडि जान सक्छ कि, जस्तो हामीसँग त्यो छैन। तर हामीले लिएर जाँदाखेरि तर के छ भने अहिले पुस्तकालय चल्छ, जस्तो यहाँ अहिले हाम्रो बाबाले सञ्चालन गर्नुभएको छ। भोलि अब एउटा कुरा त्यहाँ पनि जस्तो मेरै पुस्तकालयमा उहाँले प्रश्न गर्नुहुन्छ, भोलि राजन भण्डारी पछि यो पुस्तकालय के गर्ने, सधैँभरि हामी पनि बस्न सक्दैनौँ। त्यसको लागि के गर्ने त, त्यसलाई कसरी सञ्चालन गर्ने भनेर एउटा हामीले त्यसको समस्या कसरी समाधान गर्ने जुक्ति खोज्दैछौँ र सरसल्लाह गर्दैछौँ। र यसपालि हामीले धेरै त्यसमा गरेर, जस्तो यसपालि पनि मैले यो आर्थिक वर्षमा पनि 5 लाख रुपियाँ चाहिँ सामाजिक विकास मन्त्रालयबाट ल्याएर त्यसको केही सुधार गर्न लाग्दैछु। म यता आउँदाखेरि इन्जिनियरलाई एस्टिमेट गरेर लगाएर लिएर आएको छु, त्यो गर्न सक्छौँ हामीले, त्यसलाई चाहिँ सुधार गरेर लिएर जानुपर्छ भनेर अरू उसमा राखेका छौँ। त्यसैले हाम्रो पुस्तकालयको अवस्था गुणात्मक रूपमा हामीसँग जग्गा पनि धेरै भएन, थोरै भयो, त्यो नहुँदाखेरि पनि तर त्यहाँको विराटनगरमा चलेका पुस्तकालयहरू यहाँले सबैले सुन्नु भएको होला, विष्णुमाया पुस्तकालय होइन, त्यो एउटा भव्य भवनको रूपमा छ, त्यहाँ धेरै कुरा, तर कन्टिन्यू रेगुलेटिभ रूपमा त्योभन्दा मेरो पुस्तकालय धेरै अगाडि छ। त्यहाँ हामीले चाहिँ विभिन्न कार्यक्रम गर्छौँ, बालबालिकाको कार्यक्रम गर्छौँ, पुस्तकालय दिवसको दिन जस्तो यसपालि पनि पुस्तकालय दिवसको दिन चाहिँ हामीले बालबालिकालाई चाहिँ पुस्तकालय दिवस मनाएर त्यहीँबाट 50,000को पुरस्कार चाहिँ बालबालिकालाई प्रदान गऱ्यौँ। हामीले त्यसै गरी बाल दिवसका दिनदेखि लिएर हामीले स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ, हामीले ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्छौँ, सबैलाई त्यहाँ बोलाएर कार्यक्रम सञ्चालन गर्ने, हामीले त्यहाँबाट चाहिँ त्यो उसलाई एडजस्टिङ गरेर हामीले त्यो पुस्तकालय सञ्चालन गर्दै आएका छौँ।
शङ्कर सभामा त्यो सबैलाई मञ्चमा ल्याउनु, मञ्चमा ल्याउनु, मञ्चमा, यहाँ मञ्चमा, यहाँ पछाडि ल्याउनु,
तर हामीसँग पनि पुस्तकालयको त्यस्तो खालको आय व्यय छैन।
उहाँहरूलाई मञ्चमा राख्नु।
र अब हामीले एउटा यो जुन स्थितिमा आइपुगेका छौँ, अब यसलाई सबै पुस्तकालयलाई सुधार गर्न सक्ने गरी कार्यक्रम र एउटा नीति ल्याउनुपर्छ भन्ने कुरा राख्दै अहिले परिचयको क्रममा मैले यहाँहरूसँग यति नै राखेँ।
ल, धन्यवाद, धेरै राम्रो।
धन्यवाद।